सरी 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 जस्तो हिँड्छ त रन्केर बस्छ त मुजी होइन, क्यामेरा रेकर्ड छ नि हाम्रो पनि। दाइ सर्भो एउटा अनि प्लग एउटा दिनु न। हजुर प्लग एउटा। हजुर कति भयो? काम गर्नु पऱ्यो होइन, 1 लिटर पेट्रोल हालेँ कि धेरै दिन भएको थियो होइन काम नगरेको। अनि सो आज 1 लिटर पेट्रोल हालेर काम गर्न निस्किँदैछु होइन। अनि टाइमको कुरा कति भयो भनेर म तपाईँहरूलाई उतै गएर देखाउँछु। म यताबाट निस्किने होइन, सुकेधारा गएर निस्किन्छु है। किन भन्दाखेरि प्रब्लम छ कि त्यही भएर तपाईँहरूलाई सिधै पछि अपडेट आउँछ है। यहीबाट भित्रपट्टि देखाएको छ है सट्टा पारामा। फाइनल्ली होइन अहिले चाहिँ म घरबाट निस्किसकेको छु है। अहिले टाइमको कुरा गर्नुपर्दा त्यही हो, तपाईँको 6:50 मैले राइड एक्सेप्ट गरेको छु है इनड्राइभमा। अनि अहिले इनड्राइभको चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ होइन, इनड्राइभको चाहिँ एउटा प्राइस हुँदैन, प्राइस चाहिँ लो भइरहेको छ है। अनि मलाई धेरैजनाले भिडियो बनाउनु पऱ्यो यसको बारेमा भनेर भनिरहनु भएको थियो, त्यही भएर मैले त्यही भिडियो बनाइरहेको थिएँ। इनड्राइभमा कति चाहिँ घटेको छ त होइन, त्यो हेर्नुपर्ने हुन्छ हामीले। अनि म घरमा गएर मोबाइल त लिएँ, फेरि पन्जा छुटेको छ क्या, थुक्क मेरो जिन्दगी। अब फर्स्टमा होइन के भयो, ब्याट्री छुट्यो, क्यामेरा छुट्यो, यताउता होइन। आज म 10 चोटिभन्दा बेसी घर फर्किसकेँ। अब चाहिँ म फर्किँदिनँ है, यो पन्जा चाहिँ अब हराएर मेरो केही पनि हुनेवाला छैन। अनि अहिले खासै जाडो पनि छैन, गर्मी महिना लागिसकेको छ। अनि ठिकै छ भनेर मैले चाहिँ पन्जा चाहिँ नलिकन फर्किरहेको छु है। अनि अब यताबाट 115को राइड लाग्यो होइन, कति किलोमिटर छ मलाई चाहिँ केही पनि थाहा छैन। ओए माको कसम नउड्ने परेको पो रहेछ यार। ल कति किलोमिटर छ के छ मलाई त्यो केही पनि थाहा छैन होइन, अब वहीँ गएर थाहा हुन्छ तिनीहरू भनेको चाहिँ। अनि क्यामेरा अफ गर्नु भन्यो भने अफ गर्नुपर्ने हुन्छ, नभए म अनै गर्छु। हुन्छ बस्नुहोस् न। 4.6 किलोमिटर छ दिदी। ल त चेन्ज छ होला कि रोडमा छ कि छैन हेर्नै पर्छ। ल
भयो है।
हुन्छ, हस् thank you दिदी। ल मेरो फर्स्ट राइड कम्प्लिट भइसकेको छ है। 115 रुपियाँको 4 किलोमिटर। सबै लो रेट छ भन्ने छैन, हाई रेट उठाउनुपर्छ, हाई रेट पनि उठ्छ है। उठिसक्यो हाई रेट 70 रुपियाँ। ल अफलाइन बस्ने पठाउमा राइड लाग्दैन कि, पठाउ मात्र गरेर हुँदैन होइन, इनड्राइभ पनि गर्नुपर्छ, तर त्यो हुँदैन। प्राइसहरू सबै हेरेर गर्नु होला इनड्राइभ गर्दाखेरि चाहिँ, घाटा लाग्छ। लोकेसनमा आइपुगेँ दाइ म। हस् हस् 9 मात्र हालिदिनु भयो है। यो पनि हिसाब किताब बराबर 69 है त। गर्दा 184 रुपियाँ कमाइसकेको छु लगभग 23 मिनटमा। अब यताबाट कताको राइड लाग्छ हेरौँ होइन। लो रेट चाहिँ मरिगई नजाने है, मेरो चाहिँ सिद्धान्त त्यही नै हो, हेर्न सक्नुहुन्छ है। यो 7 किलोमिटरको जम्मा 120, यो भनेको चाहिँ एकदम लो रेट हो है। यस्तो चाहिँ हामीले उठाउनु हुँदैन आफैले पनि के। ल ए ल 120मा उठ्यो भने जाने हो। हेल्थ क्याम्पसदेखि सुन्धारा यस्तो हो कि अब त्यो चाहिँ आफूले रेट हेर्नुपर्छ होइन, कहिले पनि पर किलोमिटर 20भन्दा मुनि चाहिँ हिँड्नु हुँदैन हामीले पनि होइन। अनि त्यसरी हिँड्यो भने चाहिँ आफूलाई घाटा लाग्ने हो, काम गर्दा गर्न पाइयो। लो रेट उठाउनु झन् धेरै एक्सेप्ट हुन्छ है, एक्सेप्ट मात्र भएर केही हुनेवाला छैन कि। ल अब यताबाट कताको राइड लाग्छ तपाईँहरूलाई त्यो पनि भनिहाल्छु म है। दुइटा आज पुरै अनलाइनै अनलाइन मात्र भइरहेछ पैसा। यहाँनिर के भयो है भर्खरै पर्ने यहाँ भाग्दै गइरहेछ कि, भाग्दै गयो किन रहेछ भनेको भेट्नलाई पो रहेछ यार। हैट, होटल छिर्नलाई पो रहेछ। थ्यात मादरचोदहरू यार, हावा हावा हुन्छ यार। ल सिधै अब तपाईँहरूले यो पठाउमा चाहिँ राइड लगाइरहेको छैन नि, यो हेर्नु पर्ने है के हो के, मलाई केही थाहा छैन क्या। धापाखेलको राइड लाग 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 सोनिका। ए पठाऊ इनड्राइभ अब दुइटैमा राइड लागिरहेको छैन है, बिहान मात्रै राइड लाग्दैन है खासै। अनि त्यो पठाउमा चाहिँ म्यासलाई राइड थुप्रै मरिगयो नि कि हल्ली चल्ली नै छैन कि, एउटा राइडको आवाज पनि आएको छैन होइन। यसमा चाहिँ इनड्राइभमा दुइटा राइड कम्प्लिट हाने, लो रेट त आइरहेको छ, लो रेटमा जाँदिनँ सिधा कुरा। ल यसमा जाऊँ ल, एक्सेप्ट गर, जान्छु Liverpool international secondary school. Accept हुन्छ होला सायद है, मेबी भइसकेको छ, हेर्न सक्नुहुन्छ। चल्ला नै पारिपट्टि छ है त, पठाउमा अफलाइन बस्थ्यौँ। 85को राइड लागेको छ है। कति किलोमिटर भन्दाखेरि तपाईँको 4 किलोमिटर, 4.1 किलोमिटर। ठिक छ, एकदम 4 किलोमिटरको 85। यो पनि अलिक कम त कमै हो है, तर जानुपर्छ होइन। हात यस्तो भएछ फुटेर, धेरै काम गर्नुपर्छ होइन, गाह्रो छ जिन्दगीमा। समाज गेस्ट हाउस 3 1 2 चाहिँ कता छ त? 2 पनि छ क्या, 3टा छ यार यसमा समाज गेस्ट हाउस। ऊ त्यहाँ हो, 2 चाहिँ त्यहाँ छ। नमस्ते, हस्, thank you. ल यो राइड 70को कम्प्लिट भयो है। तपाईँहरूलाई मैले भनेको थिएँ नि, ऊ त्यो केटीहरू प्रायः भनेको चाहिँ गेस्ट हाउसबाटै निस्किन्छ भनेर भनेको थिएँ होइन, ठ्याक्कै गेस्ट हाउसबाटै निस्क्यो ऊ। ठिकै छ, उसको म फेस हाल्दिनँ होइन, जे भए पनि गेस्ट हाउसबाट निस्केको चाहिँ त्यो देखाइदिइहाल्छु क्लिप। अनि अब कतापट्टि राइड लाग्छ थाहा छैन है। अहिले 1 घन्टा हुन लागिसकेको छ, 1 घन्टा हुन 10 मिनट बाँकी छ। कताको राइड 10 मिनट भइसक्यो, राइड भने एउटा पनि लागेको छैन है, सिधा कुरा हो। बल्ल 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 120को राइड लाग्यो यार पठाउमा। राइड त लाग्यो तर यहीँबाट लाग्यो यार, तपाईँ हो? ल यतैबाट लाग्यो ठ्याक्कै। ल चनबहाल असनतिर रहेछ नि। बल बल राइड लाग्यो यार। ल्याउनु त भयो होला त।
कतापट्टि हाल्ने ल भन्नुहोस् त। Sorry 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 sorry, जस्तो हिँड्छ त रान्डेको छ, रोकेर बस्छ त मुजी होइन, क्यामेरा रेकर्ड छ नि हाम्रो पनि। ल यताबाट राइट लागेन है, अब यताबाट म ठमेलतिर जान्छु। ठमेलतिर गएपछि चाहिँ राइट लाग्छ कि भन्ने आशा छ होइन, तर भरोसा चाहिँ छैन। ठुक्क मेरो जिन्दगी त आज मेरो दिन पुरै खतम भयो है। 2 घन्टा हुन लागेको छ क्या, 300 भन्दा माथि कमाएको छैन है। अब मेरो बिहान राइडमा निस्किने बेला मोबाइल घरमै छुटेछ, सबै चिज चाहिँ आज मलाई धोका दिइरहेको छ होइन। अनि आज कमाएको पैसा पनि फेरि यो किन्दै त्यही माथि हेर्नुहोस्, यो स्ट्रबेरी किने होइन, आज कमाएको पैसाले अब घरमा खाली हात जाने होला सायद। 10:30 बजीसम्म काम गर्ने, 8:30 भइसक्यो, अब 2 घन्टा बाँकी छ मसँग लेफ्ट। 2 घन्टासम्म राइट लाग्छ कि लाग्दैन केही थाहा छैन है। फाइनल्ली है अहिले चाहिँ मेरो 115को राइड थियो, उहाँले मलाई 130 हालिदिनु भयो है, ठिकै छ भन्दै यताबाट जान्छु म, घरतिर जान्छु। अब त म स्ट्रबेरी क्याचक कुचुक भइसक्यो यार, त घर छोडिदिनुपर्छ यार स्ट्रबेरीले। यसै 85को राइड लाग्छ है, गोकर्ण लाइब्रेरी है, के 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 स्कुल हो, मैले त्यो खासै वास्ता गर्दिनँ है, म त्यस्तो कहाँको राइड लाग्यो के लाग्यो भनेर। राइड चाहिँ लाग्नु पऱ्यो, अरू कुरा थाहा छैन मलाई, सिधा कुरा हो, राइड लाग्नु पऱ्यो। यतैपट्टि लोकेसन देखाइरहेको छ। हेलो, म लोकेसनमै छु दिदी, म लोकेसनमै। हजुर हो, लाइब्रेरी स्कुल कता यतैबाट जाने होइन? हुन्छ बस्नुहोस् न, चढ्नुहोस् न। मेडिकल कलेजभन्दा माथि होइन त, यताबाट छिरेर जाउँ न। ल 80 रुपियाँको राइड सक्यो है, अर्को राइड लागेको छ यताबाट, कुन चाहिँ हो भन्ने कुरा चाहिँ थाहा छैन मलाई। होली एन्जल तपाईँ हो? हजुर हजुर। ल है त, अहिले चाहिँ मेरो 115 रुपियाँको, ए कस्तो थुक्क होला के के भनिरहेको रहेछ। अहिले चाहिँ मेरो 60 रुपियाँको राइड कम्प्लिट भयो है, 60को राइड कम्प्लिट भयो। अनि 60 मैले यहाँ टक्क लेख्न पर्ने हुन्छ होइन। गर्दा 664 रुपियाँ कमाइसकेको छ आज। 10:30 बजीसम्म काम गर्ने, 9:30 भइसकेको छ। अब 1 घन्टाको अन्तरालमा कति कमाइन्छ है त्यो पनि देखाइदिइ नै हाल्छु, किनकि अब मेरो बहिनी लिन जानुपर्ने छ, बहिनीको एससी एक्जाम चलिरहेको छ है, त्यहाँ लिन जानुपर्ने पनि हुन्छ। र अर्को कुरा भनेको मेरो घरमा पनि अलिकति सरसफाइ गर्नुपर्ने छ, अनि त्यही भएर हो अलिकति केही समय अब यस्तै हो भनौँ न, हल्का तलमाथि तलमाथि भइरहन्छ, त्यसको लागि माफ पाम है। होली एकाडेमी अब यो राइड एक्सेप्ट पनि हुनसक्छ नहुन पनि सक्छ होइन। 60 रुपियाँको लागि मैले अफर गरेको छु, एक्सेप्ट भइसकेको छ, हेर्न सक्नुहुन्छ। अब यता जाउँ, मैले चाहिँ त्यही हो इनड्राइभमा गरिरहेको छैन, त्यही एक एक किलोमिटरको चाहिँ 60 रुपियाँमा उठाइरहेको छु है, नत्र चाहिँ यत्र नै उठाउँथेँ कि, किन भन्दाखेरि अब नगर्नु भन्दा गरेको राम्रो भन्ने हिसाबले हो।
अङ्कल एकैछिन रोकिदिनु है, यहाँबाट नारायण टार पनि जानु।
ए हुन्छ, ए हुन्छ हुन्छ, हस् हस्। अङ्कल पो दिनुभयो त यार। नारायण टार भनेको कति, नारायण टार घुमाउँदै गर्नु पर्यो।
मामुले भरे ल्याइदिन्छ।
रोक्ने घुमाउँछु है म।
अहिले खाना खाने बित्तिकै खाना खाएन कि खाएन
हुन्छ बस्नुहोस् न। नारायणटार ठ्याक्कै कतापट्टि दिदी? नारायणटार ठ्याक्कै कतापट्टि हो?
बच्चा ल्याएर उसको
कुन चाहिँ साइडमा जानुपर्ने हामी?
हाम्रो बच्चा ढिला ल्यायो
ए हुन्छ हुन्छ, बस्नु बस्नु।
मैले त्यही भनेको।
है त अब फेरि होइन अर्को राइड लगाइसकेको छ मेरो चाहिँ यताबाट 70 रुपियाँको। अरे 130 र 70ले 200 रुपियाँ कमाइसकेको छु भनौँ होइन, कमाइसक्न लागिसकेको छु। एक घन्टामा कति कमाउँछु त भनेर भने चाहिँ होइन, ठिकै छ। ल अब चाहिँ म मेरो बहिनी लिन जानुपर्ने हुन्छ होइन, त्यसैको लागि अब त्यो बाटो थाहा छैन कि फेरि बहिनीलाई चाहिँ म जस्तो होइन होइन, मलाई पो र कुना काप्चा जहाँ लगेर आँखा बन्दै गरेर छोडे पनि म निस्किन्छु। मेरो बहिनी त्योसम्मको लेभलमा पुगेको छैन अहिले है, सिधा कुरा हो। कताबाट हो आएको छ? यताबाट होइन यार, योबाट चाहिँ ल। यो थुङ्गा सर्के जुङ्गा तान्ने हामी विद्यार्थी भनेर जिस्काउनुहुन्थ्यो, तर हामी त्यस्तो भन्दैनौँ। यस भन्नुभएको छ होइन उहाँले, यस यस 6 6। अलि बाटो हेरौँ, बाटो हेरौँ। लोकेसन यतै छ यता। यो 70। हजुर हस्, thank you, welcome. ल 70को राइड कम्प्लिट भयो है। अब कताबाट राइड लाग्छ कताको लाग्छ भन्ने कुरा चाहिँ थाहा छैन मलाई। 70को राइड लाग्यो, ए लाग्यो होइन, कम्प्लिट भइसक्यो। प्लस 70 गरिदिउँ नि त, 840। अब 150को राइड लागोस् न, ठ्याक्कै 1000 रुपियाँ हुन्थ्यो क्या। फर्किन गाह्रो हुन्छ भनेर मात्र नहोला हो। ज्ञान प्रकाश ल ल ल एक्सेप्ट भयो है त मेरो ज्ञान प्रकाशको 85को राइड। 70 रुपियाँ दिउँ न। हेलो, लोकेसनमा हुनुहुन्छ? कता भन्नुभयो? ए हुन्छ, म आइहाल्छु। हस् हस् हस्। ल ए मान्छेहरू, ल ए दिदी हो कि दिदी, मान्छे नभनौँ होइन, दिदी नै हो। तपाईँ हो दिदी? ज्ञान प्रकाश, ज्ञान प्रकाश।
सामान लगिदिने भने
ए हुन्छ हुन्छ
तपाईँलाई म म्यासेजमा नम्बर पठाइदिन्छु है।
हुन्छ हुन्छ, पठाइदिनु न मलाई। हस्। ए ज्ञान प्रकाशसम्म जाउँ। ल है त मेरो अहिले अफलाइन एउटा राइड होइन, मैले उता बौद्धबाट ल्याएर मिलन चोक छोडिदिएँ। अनि त्यो चाहिँ मैले 70 रुपियाँ मात्रै लिएँ होइन, धेरै लिनुहुन्न कि मान्छेलाई, 70 रुपियाँ मात्र लिएँ है। अब त्यो धेरै लियो भने मलाई नै पाप लाग्छ भनौँ। मिलन चोकसम्म, बौद्धदेखि मिलन चोकसम्म 70 भनेको ठिकै हो कि होइन होला, एकचोटि कमेन्ट गरिदिनु होला है। खासै धेरै टाढा छैन। अनि अब म यो सामान पुऱ्याउन जाँदैछु। ज्ञान प्रकाशको उकालो यही हो नि दिदी?
कतापट्टि हो?
कतापट्टि जानुभयो?
खोइ फैका जानेतिर हुन्छ।
हेलो,
हजुर,
कहाँ आइपुग्नुभयो?
म ज्ञान प्रकाशको ठ्याक्कै उकालोमा छु।
उकालोमा?
हजुर हजुर,
ए ज्ञान प्रकाश उकालो कटेर यता आउनु न, यता त्यो उकालो कटेर यता दायाँतिर आउनु न, त्यताबाट अलि ओह्रालो बाटो छ नि अलि यतापट्टि।
कतापट्टि कतापट्टि हो? रोक्नु है त।
त्यो स्कुलको गेटमा आइपुग्नुभयो? उकालो गेटमा?
अँ, उकालो गेटमै हो।
त्यो उकालो चढेर यता आउनु दायाँतिर, दायाँबाट अलिकति उँधै।
ल हेर्नु त, तपाईँ हो? अँ अँ, पेट्रोल हाल्ने ठाउँमा पायो भने चाहिँ राइट। ल हुनुहोस् त दाइ। अँ, दिइसक्नु भयो। हस्, thank you. ल अब मेरो चाहिँ यो 100 रुपियाँको दिनुभएको थियो, अनि अघि 70 दिनुभएको थियो है त। 100 र 70 70 170 कम्प्लिट भयो। अब यहाँ साथीलाई एकचोटि जिस्काउँ न यसो। दिएमा आधार म फोन गर्छु, रोक्नु है। ल फोन गर्नु पऱ्यो। हेलो हेलो, कहाँ हो कि तिमी? मासु तिम्रै घर अगाडि छु म यहाँ है।
ल बधाई छ ल, म त छु न घरमा।
ल ल म गएँ त्यसो भए, बाई।
Bye bye.
मासु यस्ता गर्छ यार भिखारी यार, छ्या। ल बाई बाई। ल लास्ट राइड आजको। हेलो, लोकेसनमा हुनुहोस् दाइ?
हेलो, लोकेसनमा आउनुहोस् न हल्दीबाट।
ए हुन्छ हुन्छ, म आइहाल्छु।
ल आइहाल्नुहोस् ल, ढिलो भयो।
हस् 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 हस्। ल उहाँलाई एकदम ढिलो भएको छ अरे भन्नुभयो। टक्क लाएर अब 90को राइड हानिदिउँ होइन। तपाईँ हेर्नु दिदी ह्याम्स हस्पिटल होइन, यता राख्नु गाडी। आइया बस्नुहोस् न। भयो दिदी, ल पछि अपडेट। कताबाट? यताबाट दिदी? ए अगाडिबाट। हस् रोक्नुहोस् है। 90। ल हुनुहोस् त दिदी। 9 कति बज्यो भन्नुभयो? 10:45। हस् thank you. ल मेरो यो 90 रुपियाँको राइड कम्प्लिट भयो। 1104 रुपियाँ कमाएँ आज। 6:50 भने 7 8 9 10, लगभग 4 घन्टालाई अलिकति कम गरेर 4 घन्टालाई 10 मिनट कम गरेँ है काम। 4 घन्टालाई 10 मिनट काम कम गर्दाखेरि चाहिँ मेरो कमाइ भनेको चाहिँ रोक्नु है, कमाइ भनेको चाहिँ 1104 रुपियाँ भएको छ है। थोरै नै हो यो, त्यही पनि ठिकै छ है। अब यसलाई हामीले नराम्रो मान्नुहुन्न भन्दै भन्ने आशामा यताबाट म जाँदैछु है त। भन्नुहुन्छ होला होइन, यसले कमाएको पैसा के गर्छ यताउता यताउता होइन, अब हेर्नु के गर्छु भनेर मैले पेट्रोल हाल्छु कि कमाएको पैसा कहाँ सकिन्छ भन्छ, पेट्रोल हालेर सकिन्छ, अब के गर्नु होइन। यो मेरो कन्टेन्ट मात्र हो, फाइदा पनि हुन्छ हुन चाहिँ, तर म त्यस्तो फाइदामा हिँड्ने मान्छे परिनँ, कहिले काहीँ काम गर्ने हो, तर राम्रोसँग गर्ने गरेपछि। अनि अब यताबाट पेट्रोल हाल्नु फर्स्ट अफ अल 1750।
ल त भएन, ल एकछिन यसो पिसाब फेरेर गइदिउँ न यता। यताबाट टोइलेट सोइलेट गरेर निस्किएँ होइन। अब यताबाट म बहिनी लिन जाँदैछु। ठ्याक्कै अहिले 10:50 भएको छ, 10:50 होइन 10:55 भइसकेको छ। अनि म छिटो छिटो जानुपर्ने हुन्छ होइन। सबै टाइमहरू मिलायो भने मिल्छ रहेछ कि, अब आफ्नो दिमाग छ होइन, तर माछा अलिकति हुन्छ नि मलाई अल्छी लाग्छ कि। अनि अल्छी लाग्यो भने चाहिँ म काममा जाँदिनँ है, सिधा कुरा हो। अल्छी लाग्यो भने चाहिँ जाँदिनँ। अब लाम होइन, कसैको बाउको खाइदिएको छैन, न आमाको खाइदिएको छैन, बाल छैन कि हामीलाई। आफूलाई मन लाग्यो भने गइदिने होइन, मन नलाग्यो भने जाँदा नि हो। अब कसैको कम्पनीबाट टर्चर आउँछ भन्ने पनि छैन, न कसैको के आउँछ भन्ने पनि छैन होइन। अनि त्यही भएर यो काम चाहिँ रिल्याक्स लाग्छ होइन। मलाई धेरै कामहरूको अफर आइरहेको हुन्छ है, 15-20 हजार 15-20 हजारको स्यालेरीमा। अब स्यालेरीमा बस्यो भने चाहिँ तपाईँको बिहानदेखि बेलुकासम्म गर्नुपर्छ काम, प्लस अब छुट्टी दिँदैन, छुट्टी मिल्दैन, अब आफ्नो यताउता कतै कतै गइरहनुपर्छ। म फेरि भन्ने बित्तिकै जानुपर्छ कि यताउता है। अनि इमर्जेन्सी कामहरू परिरहेको हुन्छ, त्यही भएर चाहिँ मैले चाहिँ गर्दिनँ। मैले 1000 रुपियाँ कमाएर होइन, एक महिनामा मैले 15 दिन मात्र काम गरेँ भने मलाई 15,000 यतिकै पनि आउँछ कि। 1000 रुपियाँ कमाउनुलाई तपाईँको त्यही हो, धेरै धेरै बेर पनि लाग्दैन होइन। मेरो भिडियो तपाईँहरूले हेरिरहनुहुन्छ होइन, त्यो धेरै बेर लाग्दैन, त्यही 4-5 घन्टामा 1000 रुपियाँ कमाइहाल्छु होइन। अनि 4-5 घन्टाले अब मैले 15 दिन काम गरेँ, ल 5 घन्टा, ल 5 घन्टाले मैले 15 दिन, 15 पन्चे 75 घन्टा काम गरेँ भने त मलाई 15,000 पुग्यो होइन। अब उता गऱ्यो भने तपाईँको दिनमा 9 घन्टादेखि 12 घन्टासम्म हुन्छ काम। अब ल 9 घन्टाको हिसाब गर्नु, 9 अनि 8 दिनमा त्यसको आमामा धत्तेरिका, त्यस्तरी काम चाहिँ म गर्न मन लाग्दैन मलाई चाहिँ होइन। अनि त्यही तपाईँहरू पनि पठाउ इन्ड्राइभ गर्न चाहनुहुन्छ भने गर्दा हुन्छ है, तर कमाइ भन्ने चिज चाहिँ धेरै छैन, सिधा कुरा हो। अहिले चाहिँ राइडर धेरै भइरहेछ है। पठाउ इन्ड्राइभ भन्दा पनि तपाईँहरू फुड डेलिभरीहरू गर्नु के, फुल टाइम दिनुहुन्छ भने चाहिँ फुड डेलिभरीहरू गर्नु, त्यसमा राम्रो फाइदा हुन्छ भन्ने मेरो चाहना। काफल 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 चिन्दैन चिन्दैनहरूले चिनेन, घुम्यो घुम्यो भए। त्यही त मैले हेरिरहेको छु कि यता उता यता हेर्छ। है है, तिमी कहाँ होस्टेल जाने हो?
म होस्टेल जानु पर्यो। ए कस्तो ढाँटेको थट यस्तो जहिले आउँछ बाँच्दैन यो।
यस्तो सब के गर्नुपर्छ थाहा छ? यस्तो गर्ने अनि
उडाइदिनु न त्यहाँ त यही छेउमै क्या।
यस्तो गर्ने अनि यसरी ब्ल्याड त्यसलाई हान्ने झटाएर।
म भ्लग बनाइदिन्छु हानिहाल्न।
यस्तो काम छैन यो।
म्याथको लागि कस्तो भयो? एक्जाम खुट्टै कामिरहेछ क्या आज त, के भएको? त्यो बेन्च जस्तो भयो क्या, खुट्टा चाहिँ कस्तो कामिरहेको जाम घरे।
ल को
Bye bye.
Which हिँड ल बस, तिमीलाई पनि त्यहाँसम्म छोडिदिन्छ नि जाऊ।
त्यो बाटो दिया एक्लै हुन्छ नि त, के भएको बाटो भएन लेडी छोडेर
अँ ए अँ दियाले कुरेर बसिरहेको साँच्ची त, कता गयो दिया? त यतै थियो, गइसक्यो त।
हिजो नि छोडेर गएको थियो भने
बस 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 ल के हुँदैन, बस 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 न बस।
पुलिस चाहिन्छ यार,
के
पुलिस चाहिन्छ बे।
पुलिस यसो के पुलिस चौकीभित्र गर्छु दारू खाँदै मस्ती भन्छ त्यस्तो दिया एक्लै भयो। सुनिस् न सस्टिका, पुलिस चौकीभित्र गर्छु दारू खाँदै मस्ती। अब चौकी यहीँ छ फेरि, तँलाई थाहा छ?
थाहा छ क्या मलाई। पुलिस यहीँ आएको आइगर्छ यार फेरि आउनलाई
अनि हामी यहाँबाट जाने हो नि त।
समात्या त।
तपाईँहरूलाई होइन सबै सामानहरूको भिडियो बनाइदिनु भनेर भन्नुभएको थियो होइन, मैले सामान कहाँबाट किन्छु भनेर भन्नुभएको थियो। अहिले चाहिँ म ठ्याक्कै यो सामान किन्नै जान लागिरहेको छु है। अनि यताबाट सामान कुन चाहिँ ठाउँमा गएर किन्छु, यो फैका चोक भयो है, लोकेसनको भिडियो बनाउँदै हो कि। फैका चोकमा आइपुग्यो। फैका चोकमा आएपछि यताबाट खरीबाट जान्छ, यताबाट रामहिटी जान्छ। रामहिटी जानेतिर जाने हामी यसो गरेर राइट गएर, अनि यताबाट जाने है, यताबाट अलिकति अगाडि जाने अगाडि जाने अगाडि जाने, एउटा वर्कसप आउँछ, यसलाई छोडिदिने। योभन्दा हल्का अगाडि जाने लभली एन्जल स्कुल आउँछ, हेर्नु है, हो त्यहाँ लभली एन्जल स्कुल छ है। अनि त्यसको छेउमा श्रेष्ठ कारवास छ, श्रेष्ठ कारवासको छेउमा यताबाट जाने, अनि यताबाट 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 छिरेर यही नै हो है त मैले किन्ने ठाउँ। झर्दा दाइ सर्भो एउटा अनि प्लग एउटा दिनु न। हजुर
सर्भर
प्लग एउटा।
ल
हजुर कति भयो?
450 दुईटा हो।
450। 1 2 3 4,
सर्वश्रेष्ठ नहोला गर्दो रहेछ।
2 3 4।
कलेजहरू जाने यहाँ
ल हस् नै, हस् ल समाज।
त्यस्तो कलेज नै छ भनेर नामै नसुनेको कलेजहरू हो।
ए ल आइज बस। ल तपाईँहरूलाई मैले लाइभ प्रुफ देखाइदिइ नै हालेँ है। के अरे मोबिल र के अरे यसको नाम प्लग गरेर जम्मा 450 रुपियाँ लिएको छ। तपाईँहरूले बुझ्नु होला कति पऱ्यो भनेर है। मोबिलको 360 हो, प्लगको 90 रुपियाँ हो है, त्यही भएर 450 परेको हो। मोबिलको 360, प्लगको 90 है त। तपाईँहरूले ल अब लाइभ प्रुफ देखिहाल्नु भयो, सबले मलाई के के भुकिरहेको थियो होइन, भुक्नेले भुक्दै गर्छ, नभुक्नेले भुक्दैन होइन। अनि यसको एयर फिल्टर चाहिँ जम्मा 150 गर्छ। टोटल गर्दाखेरि चाहिँ मेरो सर्भिसिङ कस्ट भनेको चाहिँ 600 मात्रै निस्किन्छ होइन। यही नै हो। तपाईँहरूलाई मैले यथार्थ देखाइहाल्छु कुन चाहिँ मोबिल हो, त्यो घरमा गएर तपाईँहरूलाई देखाउँछु है त म। मोबिल यही नै हो, कता लेखेको छ 20W देखि 40W हो, अनि प्लग यही हो। ठिक छ ल।